नमस्कार, खलीबली मर्निङ न्युज टुडेजमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आजको न्युज हेडलाइन्स। राष्ट्रपति सत्यदेवी भण्डारीले आफ्नो श्रीमान सदन भण्डारीको हत्याराको नजिक पुग्दै प्रधानमन्त्री एलपी शर्मा ओलीको बोली पक्का। यसै साथैभित्र भारतको बन्दरगाहबाट थेप्चे पानी जहाज र चीनको खासाबाट चुच्चे रेल नेपाल प्रवेश गर्दै पूर्व राजा राजेन्द्र शाहले आफ्नो प्यारो कुपुत्र, सरी यसलाई माफ गर्नुहोला, आफ्नो प्यारो सुपुत्र छोरा मारेन्द्र शाहलाई जस्तो पाए त्यस्तै केटीसँग इलु इलु नगर्नुको लागि निर्देशन दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमण गरेको नेपालको खोलानाला, वन जङ्गल, जग्गा जमिन र सम्पूर्ण जङ्गी पिलरहरू नेपाल सरकारलाई बुझाउँदै नेपालका भ्रष्टाचारी र बलात्कारीहरूले सगरमाथाको चुचुरामा लगेर झुन्ड्याउनु पर्ने माग राख्दै कानुन संशोधन गर्दै सातवटै प्रदेशका जनताहरू आफ्नो घरमा सिंहदरबार आइसकेको हुनाले आफू सिंह जस्तो गर्जिन पाएकोमा एकदम खुसी व्यक्त गर्दै सांसद हलभित्र सांसद मिटिङ भइरहेको बेला सांसदहरूले मोबाइल चलाउनु पाउनुपर्ने र सुत्नु पाउनुपर्ने माग राख्दै संविधान संशोधन पारित गर्दै र सर्वसाधारणका हक हितका लागि लेखिएका ती बुँदाहरू दफा उपदफा धारा पानी धारा पिउने धारा सबै खारेज गर्दै अब सुन्नुहोस् पुरा समाचार। भनेर त भन्नु मिल्थ्यो नि, समय सकियो।